सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा युवा नेता, युवा तथा खेलकुद मन्त्रालयका पूर्व मन्त्री कमला रोकाज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ नवराजी। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजीसम्म सुन्दै आइरहनु भएको छ। कमला रोकाको जन्म विक्रमसम्म 2032 साल पुस 20 गते बुवा अमरसिंह रोका र आमा जोखीमाया रोकाका चारजना सन्तानमध्ये जेठी छोरीको रूपमा रुकुमको पोङ गाविसमा जन्म भयो। हिमालय माध्यमिक विद्यालय रुकुमबाट एसएलसी सम्मको अध्ययन गर्नुभयो भने मनोहर बहुमुखी क्याम्पस समाकोशीबाट आइए सम्मको अध्ययन गर्नुभयो। सानै उमेरदेखि निडर स्वभावकी उहाँलाई छोरा र छोरी बीचको विभेद मन पर्दैनथ्यो। मन असाध्यै पिरोलिरहेको थियो। अन्तत दमन शोषण अन्तको लागि माध्यम उहाँले राजनीति नै हो भन्ने ठान्नुभयो र राजनीतिमा प्रवेश गर्नुभयो। 2047 सालमा अनेमसंघको महिला एकाइ कमिटी सचिव हुनुभयो। 2052 सालमा भूमिगत रहनुभयो। रुकुम जिल्लामा आक्रमण गर्ने पहिलो छापामार महिलाको रूपमा संगठनभित्र चिनिन थाल्नुभयो। 10 वर्षे जनयुद्धमा विभिन्न ठाउँमा युद्ध समेत सम्हाल्दै उहाँ अगाडि बढ्नुभयो। 2063 सालमा अन्तरिम व्यवस्थापिका संसद, 2064 सालमा पहिलो संविधान सभा सदस्य रहनुभयो भने 2068 सालमा युवा तथा खेलकुद मन्त्री समेत हुनुभयो। अहिले उहाँ नेकपा माओवादी सचिवालय सदस्य हुनुहुन्छ भने महिला विभाग इन्चार्ज समेत हुनुहुन्छ। आज हामी युवा तथा खेलकुद मन्त्रालयका पूर्व मन्त्री युवा नेता कमला रोकाज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु कमला रोकाज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
एकदमै सानै उमेरमा निकै सङ्घर्ष गरेर अगाडि बढ्नुभएको यहाँले जीवनलाई कसरी हेर्नुहुन्छ?
मलाई के लाग्छ भने विगतको जुन एकदम कठिनपूर्ण सङ्घर्षमा जसरी नयाँ जीवन खोज्नको निम्ति मैले सङ्घर्ष गरेँ, अन्धकारमा रुमलेको जीवनलाई उज्यालोतिर खोज्नको निम्ति जसरी म आफैभित्र एकदम सङ्घर्ष गरेँ र त्यो सङ्घर्ष गर्दै जाँदाखेरि मलाई के अनुभूति भएको छ भने यदि इच्छा शक्ति भयो भने, यदि मान्छेभित्र अगाडि बढ्नको निम्ति अथवा नयाँ चिज प्राप्त गर्नको निम्ति त्यो एकदम गतिशील भयो भने र उसले त्यो लक्ष्यमा पुग्छु भन्ने भित्रैदेखि चाह्यो भने त्यो सम्भव हुँदो रहेछ भन्ने कुरा म आफै आफ्नै जीवनबाट अनुभव गरिरहेको छु।
हजुर, यहाँले त्यसो भनिरहँदाखेरि जस्तो यहाँ आफै पनि छोरी भएर विभेदको महसुस गर्नु पर्यो आफ्नै घर परिवारभित्र, होइन? त्यो तितो अनुभव छ यहाँसँग।
हो,
छोरा र छोरी बीचको विभेद, छोरालाई चाहिँ स्कुल पढ्न पठाइयो तर तपाईँलाई चाहिँ गाई गोठ सम्हाल्न लगाइयो, होइन?
स्कुल।
तपाईँले अन्तत यो विभेद हो भन्ने कुराको महसुस चाहिँ कसरी भयो?
पहिलो कुरा त्यो आफ्नै जीवनमा मैले त्यस्तो भोगेँ, किनकि मेरो दाइ सानैदेखि जब उहाँ चाहिँ अब थाहा पाउने हुनुभयो, त्यसपछि स्कुल पढ्नको निम्ति उहाँलाई प्रेरित गर्यो र म जब थाहा पाउने भएँ मलाई चाहिँ जस्तो मेलापातदेखि लिएर सिप सिकाउनेदेखि लिएर काम गर्न सिक्नुपर्छ छोरी मान्छेले भन्ने कुरा त्यस्तो खालको शिक्षा दिन थाल्नुभयो र मलाई एकदम के हो साँच्चै छोरी भनेको त्यो अपराध हो कि होइन, छोरी भएर जन्मिनु कुनै त्यस्तो कुनै अर्को जुनीमा अपराध गरेको हो कि जस्तो मलाई त्यो फिल हुन्थ्यो, भित्रैदेखि पीडा हुन्थ्यो होइन।
तपाईँलाई भित्रभित्रै त्यो पीडा हुन्थ्यो किनभने यो दाइ र म बीचमा किन विभेद होला भन्ने कुराले।
मैले हुन्थ्यो र मैले त्यति बेला मेरो आमालाई पनि के भन्थ्यो भने किन दाइलाई पढाउने, मलाई चाहिँ नपढाउने, म कुनै के कान्छी आमाको छोरी हौँ भन्ने खालको त्यस्तो पनि मैले बेला बेलामा भन्ने गर्थेँ। अनि आमाले के भन्नुहुन्थ्यो भने छोरीको जात सानैदेखि अब अर्काको घरमा जानुपर्छ, अनि त्यो भएर सिप सिक्नुपर्छ, पढ्नु हुँदैन, यस्तो खालको आमाको त्यस्तो हुन्थ्यो।
किनभने त्यो सामाजिक संरचना त्यस्तै पनि थियो, छोरीलाई चाहिँ त्यसरी नै हुर्काइन्छ, छोरालाई पनि त्यसरी नै हुर्काइन्छ।
हो हो, त्यस्तै थियो हो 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 हो
त्यो कारणले गर्दा अन्तत यो विभेद हो। त्यो अहिलेसम्म पनि महिलाहरू चाहिँ माथिल्लो तहमा किन आउन सकेका छैनन् भन्दाखेरि चाहिँ ती कुरा पछाडिका कारणहरू ती हुन् होइन।
हो हो, ठिक हो, हो हो
र जति आए र आउनेलाई पनि अझ अगाडि जान पनि दिँदैनन् फेरि, किनभने त्यही संरचनाबाट ग्रसित हाम्रो समाज छ होइन, जसको कारणले गर्दा।
हो हो हो, ठिक हो,
तर यहाँले त त्यसलाई चिर्दै अगाडि बढ्नुभयो होइन।
ठिक हो, ठिक
त्यही उमेरमा यहाँको अघि अफ the record कुरा गर्दै हुनुहुन्थ्यो, यहाँले विवाह फिक्स भयो, विवाह गर्नु मन थिएन होइन, अन्तत घरबाट छोडेर घर छोडेर हिँड्नु बाहेक अरू केही उपाय पनि रहेन होइन।
हो हो, ठिक हो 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 हो, ठिक हो। त्यही त, अब मैले आफ्नै जीवनमा अन्याय, जब अन्याय हुन्छ विद्रोह गर्ने अधिकार हो भन्ने कुरा म आफ्नै जीवनमा स्थापित गरेँ कि। जब दाई अब स्कुल अब अलिकति थाहा पाउने भएदेखि नै उहाँ चाहिँ स्कुल जान थाल्नुभयो। मलाई चाहिँ अब सानो सानो त्यो अब लगभग 2-3 वर्ष 4-5 वर्षदेखि अब सानो सानो बोतलमा पानी बोक्न पठाउने होइन। त्यो गाविसमा रुकुम जिल्लाको एकदम विकट ठाउँ हो हाम्रो होइन। त्यसमा पनि त्यो गाविसमा एसएलसी पास गरेका महिलाहरू थिएनन् के। अनि त्यसो हुँदाखेरि अब केटा मान्छेहरू फेरि धेरै पढेको ठाउँ, फेरि त्यहाँ अब केही पनि छैन उपाय। अनि अब म त 10-11 वर्षको उमेरमै अब सानैदेखि के छोरी मान्छेलाई दिने जस्तो रोटी रक्सीमा अब के कबुल गर्ने के, पैसा पनि हुन्छ त्यहाँ, पैसामा पहिला कबुल गर्न आउने होइन, अर्कालाई उम्कियो भन्ने, अब उमेर पुगेपछि बिहे गरिदिने, तर 1-2 वर्ष अगाडि नै त्यो कबुल गरिराख्ने, त्यो माग्न आउने भन्छ।
अथवा छोरी चाहिँ अर्कोलाई दिएर पठायो भने उम्कियो भन्ने सोचाइ चाहिँ आमा बाबाको पनि रह्यो।
त्यति बेला अलिअलि सपना जस्तो लाग्छ क्या मलाई। त्यति बेला के गर्नुभयो भने अब के जस्तो गाउँका दाजुभाइहरू जम्मा भएको, अनि त्यसपछि केटा पक्षको आएको होइन, अनि त्यहाँ जम्मा भएर रोटी रक्सी खाएको, अब माग्न आयो भन्ने चेतना भइसकेपछि मेरो पक्षबाट कोही बोल्ने मान्छे छैन नि त। अब म आफै नै अब सानो छु होइन, अब म त एकदम मेरो कुरा कसैले सुन्दैन।
तपाईँको कुरा कसैले सुन्दैन फेरि होइन, सुनवाई हुँदैन।
त्यसपछि बरन्डामा एउटा ठुलो त्यो फ्ल्याग जस्तो थियो, त्यहीँ बसेर म रोएर होइन, अब कतिसम्म रोएँ होइन थाहा छैन। अनि त्यसपछि त्यहीँ सुतेछु। अनि पछि आमाले मलाई उठाएर बच्चा जस्तै उठाएर सुताउन लाग्नुभएछ। भोलिपल्ट उठ्ने बेला बुवाले के भन्नुभयो भने तिमीलाई अब त्यो केटाको त्यो राम्रो छ केटा, अब जिमी जग्गा भएको, जमिन भएको, अलिअलि पैसा भएको गाउँमा त्यही हो नि, त्यसले राम्रोसँग पाल्न सक्छ होइन, तिमीलाई उमेर पुगेपछि त्यसलाई बिहे गरिदिने भनेर हामीले दियौँ भनेर भन्नुभयो। मकै गोड्न जाने बेला बिहान। अनि मैले बुवालाई यदि त्यहाँ बिहे गरिदिएपछि म आत्महत्या गर्छु भनेको मलाई याद छ के। अनि त्यसपछि अब समय यदि त्यहाँ बिहे गरेको भएपछि अब आत्महत्या गर्ने भनेर अरू उपाय त छैन होइन। त्यसपछि 46 सालमा बहुदल आयो। बहुदलको आगमनसँगै मेरो जीवनमा पनि अब नयाँ अब रूपान्तरणको परिवर्तनको लागि अब नयाँ सुरुवात भयो भनौँ होइन। सङ्घर्ष गर्नको निम्ति त्यहाँ बल भयो के। अनि त्यति बेला कृष्णसेन इच्छुक, त्यसपछि गणेशमान पुन, अनि के अरे हाम्रो जनार्दन शर्मा, लोकेन्द्र विष्टहरू, अब त्यहाँका अब हेमन्त प्रकाश ओलीहरू उहाँको रुकुमका नेताहरू हुनुहुन्थ्यो चर्चित। उहाँहरू गाउँ गाउँमा गएर प्रशिक्षण दिने, भेलाहरू गर्ने, आमसभाहरू गर्ने। अनि त्यति बेला म त्यो चान्सबस त्यो भेलामा पुगेको रहेछु। त्यो भेलामा पुगेपछि यति धेरै म भित्र त एकदम पीडा थियो नि त, उत्पीडन थियो नि त होइन।
एकदमै
अनि त्यसपछि अब त्यहाँ अरू केही पनि याद छैन, तर कम्युनिस्ट व्यवस्था आएपछि महिला र पुरुषलाई के अरे समानता हुन्छ होइन, विभेद हुँदैन, विभेद हुँदैन भन्ने कुरा, त्यहाँ शोषण हुँदैन, दमन हुँदैन, अधिकार पाइन्छ भन्ने कुरा त्यो बुझिसकेपछि म घरमा आएर त्यसपछि मैले के गर्न थालेँ भने पुरानो त्यो चलन अनुसार हुन्छ नि, पुरानो चलन अनुसार त गाउँमा अब मेला जाने, सुनहरू लाउने, यिनी सबै कुराहरू हुन्छ नि, त्यो सबै छोडेँ क्या मैले।
विभेद हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ सिकाइयो। शोषण हुँदैन, दमन हुँदैन होइन।
लगाएका सुनहरू पनि निकालेँ। अनि त्यसपछि अब पढ्नुपर्छ भनेर मेलापात जाने, गाईबस्तु हेर्ने, तर त्यो प्राविको सरहरू हुनुहुन्थ्यो, प्राविको एकजना हाम्रो ठुलोबाको छोरा टेकबहादुर रोका हुनुहुन्थ्यो, उहाँले धेरै सपोर्ट गर्नु, पछि उहाँ एक्सिडेन्ट भएर डेथ भयो उहाँको। अनि उहाँलाई मैले एबिसिडी लेख्न पठाउँथेँ कि। अनि त्यसपछि त्यो बुकहरू 1 क्लासको 2 क्लासको बुकहरू मागेर अनि त्यसपछि एबिसिडी लेखिदिनुहुन्थ्यो। अनि त्यसपछि त्यसरी त्यो जस्तो दिनभरि गाईबस्तु हेर्ने वनमा गयो। अनि त्यसपछि त्यहाँ चाहिँ जो जो अङ्कलहरू दाईहरू जो जो भेटिन्छ यो भनेको के हो भनेर सिकाउनु पठाउने के। अनि त्यसपछि लेख्ने। अनि राति त्यो 12-1 बजीसम्म होइन, 12-1 बजीसम्म त्यो सार्ने पढ्ने, अनि यति धेरै सार्ने के, अब त्यो नबुझे पनि सार्ने, अब लेख्ने अभ्यास हुन्छ भनेर यति धेरै 12-1 बजीसम्म मैले पढेँ होइन, त्यो दियालो बालेर भाङ बालेर। अनि त्यति बेला पनि आमाले गाली गर्ने क्या, छोरी मान्छे भएर सिपहरू सिक्नु छाडेर अनि के पढ्ने भनेर भन्नुहुन्थ्यो। अनि बुवाले चाहिँ त्यति बेला होइन ठिकै छ, अब त्यो अलिअलि आँखा हेर्ने हुन्छ नि त भनेर बुवाले सपोर्ट गर्नुहुन्थ्यो अलिअलि। अनि त्यसपछि म अब बर्खामा गोठहरूमा बस्ने। अनि त्यसपछि म 4-5 महिना त्यो पढेपछि, राति राति पढेपछि चिठी लेख्ने भएँ। अनि दाईलाई चिठी लेखेँ मैले, पोखरा पिएन क्याम्पसमा आइएड पढिराख्नु भएको थियो दाइले, म पढ्न चाहन्छु, तपाईँ पनि अब तपाईँ कलेज पढ्ने, म मेलापात गर्ने, म के कान्छी आमाको छोरी हो र भनेर यस्तै क्वेसन गरेर मैले चिठी लेखेको थिएँ। दाइले चाहिँ त्यो चिठी कसैले अब 4-5 क्लास पढेको मान्छेले,
पढ्नलाई चाहिँ तपाईँलाई सहयोग गर्नुभयो कि भएन त दाइले त्यसपछि तपाईँले पठाएको चिठी पछि?
दाइले अब त्यस्तो धेरै विरोध पनि नगर्ने, अब उता दिइसकेको हो, अब यो उता मागिसकेको छ, विवाह गर्ने अब उमेर हुन लागेको छ, अब त्यो भएर भोलि फेरि पढ्दैन होला अथवा के होला, त्यो केटालाई अमन मानेर केटालाई मन नपराएर पो हो कि भन्ने के त्यस्तो खालको खास हुन्छ नि, हार्डली सहयोग गर्ने
अथवा बहिनीलाई पढाउँ भन्ने चाहना उहाँको पनि रहेन, जे जुन संस्कार थियो त्यही संस्कारबाट उहाँ पनि टाढा रहन सक्नु भएन, होइन?
रहेन। त्यो संस्कारले उहाँलाई पनि छुयो भनौँ न। अनि त्यसपछि म चाहिँ अब कसरी पढ्ने त, मैले पढ्नको निम्ति अब म घरबाट विद्रोह नै गर्नुपर्छ भन्ने मलाई त्यो भित्रैदेखि लागेको थियो। सधैँ गोठ होइन, जीवन त अब लगभग 13-14 वर्षको उमेर त अब जीवन घाँस दाउरा गोठमा बितिरहेको छ नि त।
गोठमै बितिसक्यो होइन?
मैले पढ्नको निम्ति विद्रोह गर्नुपर्छ, त्यसको लागि सपोर्ट चाहिँ सङ्गठनले गर्नुपर्छ भन्ने मलाई भित्रैदेखि लागेको थियो। त्यसपछि त्यहाँ गोठमा बस्दाखेरि नजिकै छिमेकीको घर बनाउने काम थियो, ढुङ्गा बोक्ने के, अब पैसाले अब कसरी ड्रेस किन्ने, बुकहरू किन्नु पऱ्यो नि त। अनि त्यसपछि त्यो किन्नको लागि मैले लगभग त्यो 1500-2000 पैसा ढुङ्गा बोकेर कमाएँ। अनि 5 क्लासको बुक किनेँ, अनि बुकहरू मिनी बुक अनि कपीहरू ब्यागहरू, त्यसपछि ड्रेस किनेँ। त्यसपछि म 47 सालको आफै भर्ना गएँ।
आफै भर्ना हुन जानुभयो।
आमा बुवालाई केही थाहा छैन होइन, उहाँहरू अर्को घरमा हुनुहुन्छ, म अर्को गोठमा छु। त्यसपछि म चाहिँ त्यहाँ हिमालयन मावि नाइगाडमा भर्खर त्यो 10 क्लासको स्कुल स्थापना भएको थियो भर्खरै त्यो गाविसमा। अनि म 5 क्लासमा 2047 साल फागुन 19 गते म त्यहाँ भर्ना भएँ। अनि भर्ना भइसकेपछि म लगभग 2-3 दिनसम्म स्कुल जाने आउने गरेँ। त्यो कुरा आमाले थाहा पाउनुभयो। थाहा पाइसकेपछि एक दिन स्कुलबाट आइराखेको बेलामा आमा आउनुभयो। आमा आएर अरू साथीहरू पनि थिए कि, अनि म अरू साथीहरूको अगाडि त कुट्नुहुन्छ भने मलाई एकदम कन्फर्म छ होइन, कुट्नुहुन्छ। अरू साथीहरूलाई मैले के भने, ल तपाईँहरू अगाडि गइहाल्नुहोस् भने होइन। त्यसपछि आमा त्यो घरबाट अलि तल लगभग 5-10 मिनटको बाटो अगाडि गएर ठुलो बेइज्जत भयो नि उहाँलाई त। अब छोरीलाई बिहे अब हो बिहे गरिदिने बेलामा अब स्कुल गयो भन्ने ठुलो उहाँको त्यो चेतनामा एकदम ठुलो बेइज्जत भयो के, बेइज्जत महसुस गर्नुभयो उहाँले।
छोरी स्कुल पढ्न गई भन्दा नि नभनिकन फेरि अर्कालाई दिएको छोरी।
अनि त्यसपछि गएर अब त्यहाँ छिमेकीको घरमा अब उहाँहरू त त्यो कुटेको, त्यो छिमेकी त्यो ठुली आमाहरू हुनुहुन्थ्यो, उहाँहरू मलाई कुटेको देख्न नसकेर उहाँ भागेको के, हेर्न नसकेर है।
नराम्रोसँग कुट्नुभयो।
यति धेरै कुट्नुभयो, अब 2-3 वटा लट्ठी नै भाँच्यो होला होइन, रुँदै कुट्दै गर्ने। अनि मलाई त एक थोपा आँसु पनि नआउने होइन, म जति पटक कुट्नुहुन्छ म त पढ्ने नै हो भन्छु। अनि त्यसपछि उहाँले लतार्दै बाहिरसम्म तान्दै लछार्दै पछार्दै उहाँले बाहिरसम्म लिनुभयो। नसकेपछि लास्टमा हार खानुभयो, अब यो सकिन्न भनेर। अनि त्यसपछि आजदेखि त छोरी पनि छैनस्, म आमा पनि छैन भनेर त्यो सुन पनि निकालेर जानुभयो। त्यसपछि साँझ चाहिँ म त्यही त्यो ठुली आमाको घरमै बसेँ। पुरै शरीर दुखेर, अनि त्यो ठुली आमाले अब शरीर दुखेको निको हुन्छ भनेर खिचडी पकाइदिनु भयो क्या। अनि साँझ अब मलाई एकदम रुन मन लाग्यो होइन। साँझ त्यस्तो लाग्यो कि पहिला त त्यो जति कुट्यो भने अब त्यो एकदम स्ट्रङ थिएँ होइन, पछाडि कस्तो लाग्यो भने के हो होइन भनेर अलिकति अलि रुन मन लाग्यो। त्यसपछि फेरि पनि शक्ति एकदम
म पढ्छु भन्ने चाहिँ रह्यो,
शक्ति फेरि पनि अब जम्मा गरेँ होइन।
जम्मा गर्नुभयो, हे भगवान् भन्नुभयो।
भगवान् त भने कि भनेन है थाहा होइन, तर त्यसपछि अब म पढ्छु भनेर बिहान त्यो घरमा जो माथि गोठ थियो त्यो गोठमा आएर हेर्दाखेरि सबै बुकहरू च्यातेर फालेको होइन, मेरो त्यो मिनिङ बुकहरू च्यातेको देखेँ। त्यसमा म फेरि गएँ। अनि त्यसपछि त्यो पूर्णमार खड्का जो अहिले PhD गरिसक्नुभयो, पढ्ने हो जसरी पनि म पढ्ने हो, तर
पढ्दिनँ भन्ने चाहिँ कहीं कतै आएन त्यति हुँदासम्म पनि।
म जसरी पनि पढ्ने हो, पढ्नको निम्ति मलाई के गर्ने हो तपाईँहरूले अब बाटो देखाइदिनु पऱ्यो भनेपछि पूर्णमार खड्का सरले केटी साथीहरू भर्खरै पढ्न आएका 6-7 क्लास पढ्न आएका साथीहरूकोमा डेरा गरिदिनु भयो।
अब म कसरी पढ्ने भन्नुभयो।
त्यहीँ बसेर पढेँ। त्यसपछि एक हप्ताका फेरि पनि बुवा लिन जानुभयो। अनि ल्याएर अब उहाँले चाहिँ अब त्यति धेरै बुवा त त्यति धेरै कडा त हुनुहुन्थ्यो, अलिकति सपोर्ट गर्नुहुन्थ्यो, तर आमाको दबाब थियो कि। अनि घरबाट पढ्न थालेँ। र अब बिचबिचमा फेरि मेरो अब 2049 सालमा आमाको यो प्यारालाइसिस भएर उहाँको डेथ भयो। अनि फेरि पनि अलि अब पढाइ छोड्नुपर्छ कि भन्ने जस्तो कुरा आइरहेको थियो। म त अब सङ्घर्ष, मेरो यो सङ्घर्ष हो, अब यो सङ्घर्षबाट मैले सफलता प्राप्त गरेपछि मात्रै अब म विजय हुन्छु, म त अब पढ्न नै म पढ्छु भन्ने कुरा भएपछि म लगातार त्यसरी पढ्न सुरु
आफ्नो पढाइलाई निरन्तरता दिनुभयो। अन्तत पढ्दै पास हुँदै, पास मात्रै होइन स्कुलै टप गर्दै जानुभयो होइन।
5 क्लासमा।
र त्यससित सँगसँगै आफ्नो राजनीतिमा पनि तपाईँ सक्रिय रहनुभयो। तपाईँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो रासोको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथै यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या घटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। आज हामीले कमला रोकाज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। त्यसो त उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो। त्यस्तै विभिन्न पदमा रहेर उहाँले काम गर्दै आइरहनु भएको छ। पुनः म स्वागत गर्न चाहन्छु कमला रोकाज्यू। हजुर, जीवनको सङ्घर्षका कुरा गर्दा पढ्नका लागि नै यहाँले घरबाट विद्रोह गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, विभेदको महसुस गर्नु पर्यो, अन्तत त्यसलाई छिचोल्दै अगाडि बढ्नुभयो र यहाँसम्म पुग्नुभयो। अब अघि तपाईँले भन्नुभयो आमा त हुनुहुन्न, तर बुवा त तपाईँलाई अहिले देख्दा त खुसी हुनुहुन्छ होला। त्यो गाउँ समाजले त तपाईँलाई हेर्ने, जुन पहिला जुन कमलालाई हेर्थ्यो अहिले कमलालाई हेर्ने त तरिका पनि त फरक भयो होला नि, होइन?
हो, बुवा एकदम खुसी हुनुहुन्छ। मैले कहिलेकाहीँ यसो भन्छु कि ठट्ट, अहिले त अब सबै आधार नै अब मलाई नै मान्नुहुन्छ बुवाले। किन हो त्यस्तो होइन, त्यति बेला किन मलाई जबरजस्ती दिनुभयो भनेर कहिलेकाहीँ म भन्छु कि।
जबरजस्ती दिएको मान्छेसँग विवाह गर्नुभयो कि गर्नु भएन?
ए त्यो गरेन। अब किनभने जस्तो मैले त पढेँ नि त होइन, सङ्घर्ष गरेर पढेँ। अनि त्यसपछि के अरे 5 क्लास होल फर्स्ट भएँ। त्यसपछि 6 क्लासमा गएपछि म विद्यार्थी सङ्गठनमा जिल्ला कमिटीमा बसेर अब पार्ट टाइमर जस्तो राजनीति सुरु भयो कि मेरो 49 सालदेखि मेरो विद्यार्थी राजनीति सुरु भयो जिल्ला स्तरको। अनि 4-5 जस्तो आधा टाइम विद्यार्थी सङ्गठनलाई दिए पनि फेरि त्यो 3-4 महिनाको समयमा यति धेरै मेहनत गरेर मैले पढ्ने गर्थेँ। अनि पढाइमा पनि टप जस्तो अब्बल भएको हुनाले स्कुलमा मेरो प्रशंसा होइन, स्कुलमा अब सबै सरहरूले मेरो हो हो हो
त्यसपछि तपाईँ त 2052 सालदेखि भूमिगत पनि रहनुभयो होइन? त्यतिखेर चाहिँ रुकुम जिल्लामा आक्रमण हुँदाखेरि पहिलो छापामार तपाईँ नेतृत्व गरेर नै त्यहाँ जानुभयो होइन?
हो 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 महिलाको उसबाट हो, ठिक हो ठिक हो।
भनेपछि यस्ता युद्धहरू तपाईँले धेरै गर्नुभएको छ होइन? मलाई एउटा प्रश्न सोध्न मन लागेको, यसरी युद्ध गरेर आफ्नो ज्यानै जोखिममा राखेर तपाईँहरू आउनुभयो होइन, अन्तत के पाए जस्तो लाग्छ?
त्यति बेला अब यो 10 वर्षको यो जनयुद्धमा हजारौँ महिलाहरूको जागरण पैदा भयो होइन। हजारौँ महिलाहरू पुरानो दासताको जन्जिरलाई तोडेर त्यो विद्रोहमा सामेल भए।
महिलाहरू। र त्यति बेला सेनामा, सङ्गठनमा, त्यसपछि जनसत्ता थियो होइन, स्थानीय स्तरमा जनसत्ता थियो, यो सबैमा महिलाहरूको 40% महिलाको सहभागिता थियो के। यति धेरै महिलाहरू विद्रोहमा उत्रे कि अब त्यो पुरानो अब जस्तै विभेद थियो नि त पुरानो उसमा त, त्यो विद्रोहमा महिलाहरूले उन्मुक्तिको सपना देखेका थिए होइन।
यहाँलाई चाहिँ जस्तो त्यो महिलाहरू चाहिँ यसरी अगाडि आए, पछाडि परेका महिलाहरूलाई अगाडि ल्याउनको लागि चाहिँ जनयुद्धले सहयोग गर्यो भन्ने चाहिँ यहाँलाई लाग्छ होइन?
हो आए आए हो जनयुद्ध सहयोग गर्यो होइन, गर्यो। अनि 58 सालमा जस्तो महिलाहरू, जस्तो मैले जोडिरहेको छु प्रसङ्ग, महिलाहरू माओवादी जनयुद्धमा महिलाहरूको 40% सहभागिता देखेर 58 सालमा तत्कालीन शाही सेनाले 5% त्यति बेला पहिलोपटक उसले सेनामा भर्ती गर्यो होइन, भर्ती गर्यो होइन।
महिलालाई भर्ती एकदमै एकदमै।
त्यसपछि अब हामी लड्दै हो सक्छन् सक्छन्, हो हो त्यही त।
भनेपछि महिलाले लड्न पनि सक्छन्, बन्दुक बोक्न सक्छन् भन्ने कुराको उदाहरण चाहिँ यहाँहरू रहनुभयो।
हामीले के पायौँ भन्ने क्वेसन छ नि। जस्तो 10 वर्षको जनयुद्धमा जो धेरै महिलाहरू शहीद भएछन् होइन, धेरै बेपत्ता पनि भएका छन्, धेरै अब शहीद परिवार पनि छन्। त्यसपछि 19 दिनको जनआन्दोलन भयो छन् होइन, छन्।
द्वन्द्व पीडितहरू पनि छन्, अहिले पनि न्यायको पर्खाइमा छन् होइन?
अब यसबाट हामीले मेन के पायौँ भन्दाखेरि पहिलो कुरा अब यो राजतन्त्रको होइन, अब लामो समयसम्मको अथवा 240 वर्षको राजतन्त्र अन्त्य भयो, नेपालमा गणतन्त्रको स्थापना भयो होइन, सङ्घीयता, समावेशी, धर्मनिरपेक्षता, समानुपातिकको जो हामीले लडेको कारणले गर्दाखेरि भयो। र त्यसपछि पहिलो संविधान सभामा 197 जना महिला सभासदहरू थिए, त्यो पनि हाम्रो योगदान हो भन्छु क्या मैले होइन, योगदान हो।
हजुर,
र अहिले हामी जस्तो राज्यका हरेक निकायमा 1/3 33% महिला सहभागिता हो, उपलब्धि हो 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 हो
33% महिलाको सहभागिताको कुरा पनि यहाँहरूको उपलब्धि हो भन्ने यहाँलाई लाग्छ। हजुर, जस्तो त्यसैसित सँगसँगै मैले प्रश्न के गर्न चाहेँ भनेदेखि अब अहिले हेर्दा यी उपलब्धिहरू हुन् भन्ने लाग्छ र जीवनको सबैभन्दा रमाइलो क्षण भनौँ, दुःखको क्षण भनौँ होइन, दुःखका त धेरै सङ्घर्ष गरेर अगाडि बढ्नुभयो, तर अहिले सम्झिँदा पनि दुःख लाग्ने कुनै त्यस्तो क्षण छ?
हो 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 अब त्यस्तो दुःख नै लाग्ने त छैन होइन, किनभने अब हामीले जीवन नै सङ्घर्ष भन्यौँ नि त। 62मा मैनामारी भन्ने ठाउँमा हामीले डिभिजनको घोषणा गर्ने भनेर त्यो घोषणा गर्दाखेरि हामी घोषणा कार्यक्रम सकेर लगभग बिचमा आइरहेको थियौँ कि उहाँहरूले भाषण गर्दै हुनुहुन्थ्यो। त्यसपछि अब पहिला स्काई भ्यान गयो, पहिला त्यो स्काई भ्यानले अब सबै त्यो गतिविधिहरू हेर्थ्यो। त्यसपछि त्यहाँ माओवादीहरू छन् भन्ने भेला गरिरहेछन् भनेपछि अर्को हेलिकप्टर गएर आक्रमण गर्ने। त्यसपछि त्यो गइसकेपछि लगभग साँझको 4-5 बजीतिर हो। अनि त्यसपछि यति 4-5वटा हेलिकप्टर गएर यति धेरै आक्रमण गर्यो कि त्यो हामीसँगै एउटै कभरमा भएको त्यति धेरै थियौँ होइन, अब ठाउँ ठाउँमा छौँ होइन, ग्रुप ग्रुपमा जङ्गलहरूमा कभर लिएर बस्नु पर्यो छल्नुको लागि। त्यति बेला हामीले अब के अरे हाम्रो कमान्डर, डिभिजनको कमान्डर र एकजना बटालियन कमान्डरलाई गोली लाग्यो कि धेरै आक्रमण भयो। तर त्यो आक्रमण हुँदाखेरि अब कमान्डर, मेन कमान्डरलाई गोली लाग्यो होइन, उहाँ त्यहाँ शहीद हुनुभयो। अब त्यो अलिकति अस्मरणीय होइन, अब आफ्नै एउटा कमान्डरले गुमाएको क्षण भयो, तितो अनुभव थियो।
चाहिँ तितो अनुभव रहन्छ अहिले पनि ती घटनाहरू सम्झिँदाखेरि।
हो हो हो
तपाईँ यति धेरै सङ्घर्ष गरेर अगाडि बढ्नुभयो होइन, अन्तत राजनीतिक क्षेत्रमा पनि तपाईँले राम्रै स्थान ओगट्न सफल हुनुभयो, थोरै महिलामध्ये यहाँ पनि पर्नुहुन्छ।
हो हो
तपाईँलाई सुन्ने श्रोताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म सबै नेपाली दिदीबहिनीहरूलाई म के सन्देश अथवा अनुरोध गर्न चाहन्छु भने हामीले नेपालका महिलाहरूले 2004 सालमा मात्रै भोटिङ राइटको अधिकार पाएका थिए होइन, र त्यो पनि हाम्रा महिला अग्रज महिलाहरूले लडेर पाएका थिए। र हामीले 2052 फागुन 1 गतेदेखि नेपालमा 10 वर्षको जनयुद्ध सुरु भयो, 19 दिनको आन्दोलन भयो र जनयुद्ध र जनआन्दोलनको उपलब्धि भनौँ न, त्यसमा महिलाहरूले खेलेको भूमिका, त्याग, तपस्या र बलिदानले गर्दाखेरि आज हामी राज्यका हरेक निकायमा 1/3 महिला प्रतिनिधित्व हुने भन्ने राजनैतिक अधिकार पाएका छौँ हामीले होइन। र त्यही लडेको कारणले गर्दाखेरि आज राज्यको प्रमुख 5 निकायमध्ये 3 स्थानमा राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख महिला हुनुहुन्छ होइन। यो हामीले लडेको, हाम्रा धेरै सङ्घर्षशील महिलाहरूले लडेको कारणले हो। त्यसो हुँदाखेरि अबको हामीले अहिले संविधानले दिएको जो अधिकारलाई कार्यान्वयन गर्दै अबको हाम्रो चुनौती भनेको समान राजनैतिक रूपमा समान सहभागिता, समान प्रतिनिधित्वको निम्ति, समान अधिकारको निम्ति हामी निरन्तर रूपमा अगाडि बढ्ने हो, जबसम्म हामी समानता प्राप्त गर्न सक्दैनौँ। किनकि जब हामी सङ्घर्ष गर्दै, किनकि अहिले त अब एउटा बुझाइ के छ भने महिलाहरू भनेका केही गर्न सक्दैनन् होइन, त्यो बुझाइ त अझै पनि हो, समानता छैन।
अहिले पनि समानता छैन, समानताको लागि अझै लड्नु बाँकी नै छ भन्ने यहाँलाई लाग्छ।
हामीले गणतन्त्र ल्यायौँ, राजतन्त्र फ्याँक्यौँ, तर पनि राज्यका अथवा पार्टीका प्रमुख स्थानमा बस्ने पुरुषहरू छन् नि, उनीहरूमा अझै पनि मानसिक रूपमा के छ भने यो पुरानो चिन्तन छ, पुरुषवादी चिन्तन छ, अझै पनि हाबी छ। त्यसैले हामी सङ्घर्ष अब अलिकति मैत्रीपूर्ण सङ्घर्ष गर्दै राजनैतिक समानताको निम्ति अगाडि बढ्नुपर्छ। यसको लागि हामी निरन्तर सङ्घर्षभन्दा अर्को विकल्प छैन।
अवश्य पनि सङ्घर्ष गर्नदेखि डराउनु हुँदैन, आफ्नो अधिकारको लागि चाहिँ, अधिकार स्थापित गर्नको लागि चाहिँ लड्नुपर्छ भन्ने यहाँले जुन सन्देश दिनुभयो, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि नेकपा माओवादी सचिवालय सदस्य, महिला विभाग इन्चार्ज, पूर्व मन्त्री कमला रोकाजी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो हो हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक। म कमलाजीलाई पनि मेरो मितेनी उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने कान्तिपुर एफएम मार्फत सबै मेरो विचारलाई प्रवाह गर्नको निम्ति यहाँसम्म बोलाउनु भयो। धन्यवाद मेरो पनि।
प्रविधिमा साथ दिनुभएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।